यता छिरेछ। त्यसपछि यहाँ हेर्नु त केरा, आमामामा कच्चा कुचुक सबै बनाइदिएको छ हेर्नु त यो माथिसम्म चराम चुरुम क्या, सबै चराम चुरुम खाइदिएर एक गाई बस्तुहरूले खान्थ्यो होला, मैले पनि फालिदिएँ फेरि है।
बामै हात्ती किन खेल्नु?
तिमीहरूलाई मैले राति फोन गरेर तिमीहरू त उठेन मरे होइन, उठेन मरे, हामीले आगो बाल्दैछौँ यसो गर्दैछौँ नि त भन्दै थियो निकै।
अल्छी लाग्यो।
फोन गरेको आगो बाल्दैछौँ यहाँ यसरी मम्मीहरूसँग भन्छ होइन। यति माछा मारेको हाम्रो यतातिरको माछा त यस्तै हो क्या, ठुल्ठुलो माछा पाउँदैन। यी यस्तै यति चाहिँ मारेको छ है हामीले होइन। यति टक्कै पारेर यसलाई बडा तेलमा फर्र एकदम तारेर मजा तरिकाले यसको व्यवस्था गर्नुपर्छ। भोगले सेल्टिन्जेल उगाएको त गर्नु पऱ्यो नि त होइन। यहाँ पनि रहेछ, ठुल्ठुलो हुँदैन क्या, सानो सानो हुन्छ, सानो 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 हुन्छ। त्यही पनि योपालि चाहिँ धेरै नै सेतो खालको मात्रै समायौँ। So hello everyone and welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरू। अनि कस्तो अहिले मुख पनि धोएको छुइनँ मैले, ब्रसहरू केही गरेको छैन होइन। अनि झन्डै यहाँ झनै निन्द्रा पनि पुगेन क्या। अनि हिजो यतातिर जङ्गली हात्तीहरू आएको थियो कि तिनवटा जङ्गली हात्तीहरू आएको रातिको लगभग कति बज्यो भने 2 बजे होइन 1 बजे 1:30 बजेतिर आएको थियो। ए 1:30 बजे आएको थियो, 2 बजे त्यसपछि ल उ गरेर 2:30 बजे सुतेको हामी। अनि आएको थियो, त्यो भएर अनि लखेट्दा लखेट्दा होइन, अनि त्यसपछि लखेटेर फेरि सुतेको, निन्द्रै झन्डै पुगेन क्या, कस्तो आँखा कस्तो कस्तो भइरहेको। अनि आएर तिनीहरू चाहिँ उता पारी गाउँबाट आएको रहेछ होइन, उता पारी गाउँबाट आएको, उता पारी गाउँबाट आएर यता आयो, यता छिरेछ। त्यसपछि यहाँ हेर्नु त केरा, आमामामा कच्चा कुचुक सबै बनाइदिएको छ हेर्नु त यो माथिसम्म चराम चुरुम क्या, सबै चराम चुरुम खाइदिएर। हात्तीहरू चाहिँ खासै ठुल्ठुलो थिएन, लगभग भैँसी हुन्छ नि, भैँसीभन्दा चाहिँ अलिक ठुलै थियो, भैँसीभन्दा चाहिँ ठुलो थियो, तर ओभर चाहिँ थिएन। तिनवटा आएको थियो होइन, तिनवटा बराबरकै थियो, तिनवटा बराबरको थियो। अनि म त निदाइरहेको थिएँ। अनि यहाँ खाएर यता खाएछ, यता खाएछ होइन। त्यसपछि यो बाटो हुँदै यसरी गएर यसरी यसरी गएर माथि पुगेछ। त्यो छैन हो, त्यो दुइटा रुख मैले तपाईँलाई औँलाले देखाइरहेको छु नि, हो त्यो दुइटा रुखमा पुगेछ। त्यहाँ चाहिँ गाईबस्तुहरू ग्वाली, अनि त्यसपछि मान्छे बस्ने पनि छ क्या। अनि त्यहाँ के के बोट बिरुवा केराहरू पनि रोपेको छ। अनि हामी चाहिँ यहाँ माथि सुत्छौँ, यहाँ माथि दाजु हामी सुत्छौँ होइन, यहाँ माथि सुत्छौँ। अनि त्यसपछि सुतिरहेको त त्यो त्यहाँ एउटा बा बस्छन् क्या, बस्नुहुन्छ त्यो एउटा बुवा, बुढो बा होइन। अनि राति क्या पुरै त्यहाँ पुगेर यो खाइसक्यो, केरा खाइसकेर त्यहाँमाथि पुगेछ। अनि त्यहाँमाथि केरा चराम चराम खाँदा कराक कुरुक बज्छ नि त, चराम चराम खाँदा थाहा पाएछ त्यो बाले। अनि उठेर यसो टर्च पनि थियो ठुलै, तर चार्ज नभएर सानो बल्दै थिएछ क्या, चराम चराम खाँदो रहेछ। अनि त्यसपछि यसो छिरेर ग्वालीको भित्रबाट छिरेर यसरी देखाएको रहेछ, यसरी देखाएको रहेछ। देखाउँदा त हात्तीहरू पो तिनवटा। अनि यस्तो सातो उयोछ बाको। त्यसपछि कुद्दै आउनुभयो क्या, कराउँदै कराउँदै त आउनुभयो। त्यसपछि आएपछि त्यो हात्तीलाई आगो बाल्दाखेरि अनि त्यो गर्ने आगो बाल्दाखेरि आगोबाट डराउँछ भन्ने कुरा पनि सुनेको थिएँ मैले पहिला। सबै त्यो आगो बालेर कराएर राति ड्याङ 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 पारेर जस्ता कुट्दा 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 जस्ताको टुक्राहरू कुट्दा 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 गरेर त्यसपछि मासतिर निक्ल्यो होइन, मासतिर निक्ल्यो, ऊ त्यो मासतिर निक्ल्यो, त्यो मासतिर निक्ल्यो। त्यहाँदेखि मासतिर उता भित्रतिर गयो, उता जङ्गलतिर गयो। मान्छे सबै भेला भएर गर्दै देखाउँदै टर्चले देखाउँदै जानु चाहिँ सरासरी गयो।
चराचुरी गएर मस्तिर जङ्गलतिर पछि गयो, ऊ माधो गाउँतिर फेरि निक्लिएर बाँकी गऱ्यो न कता छ के छ थाहा भएन। अनि कस्तो क्या रातिको 1 बजी आएको थियो, 1:30 बजी निन्द्रै कस्तो मस्त निदाइरहेको थिएँ सपनामा, ओइ को कराउँदैछ भनेको त त्यो बाबु रहेछ, ए ठुले ए ठुले भन्नुहुन्छ, हात्ती आयो ठुले उठ छिटो भनेर भन्नुहुन्छ। अब जुरुक्क उठेर सर गयो त आगो बाल्नु त यताउता हेरेँ, यसो सुनि हेरेको त चरेक चरेक बज्दै थियो नि। मान्छे थुप्रो आएपछि उता गयौँ होइन। त्यसपछि टर्चले देखाउँदै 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 जाँदाखेरि उनीहरू पनि भाग्दै भाग्दै उता गयो। त्यसपछि त उता पल्लोपट्टिको बाँधमा त यस्तो यस्तो यो छैन, यस्तो ढिक्रो बाँधमाथि त लमक लमक यसरी हिँडिरहेको थियो क्या पुरै, दुईवटा मुनि दुईवटा माथि लमक लमक हिँडिरहेको थियो। मैले फर्स्ट टाइम रियलमा देखेँ, मैले मुभीहरू अनि त्यो वरमा मात्रै देख्थेँ होइन, रियल देखेँ मैले। रियलमा जस्तो मुभीमा जस्तो देखाउँछ रियलमा पनि त्यस्तै रहेछ, ठ्याक्कै कालो कालो हुँदो रहेछ होइन, कालो कालो एकदम छाला बाकुलो जस्तो देखिँदो रहेछ, त्यस्तै मैले देखेँ। सबै जराम जुरुम चाप जुरुम पारेर ढुट्टो केरा त क्या ओभरै ढुट्टो त्यस्तो पारिदियो आम्मामामा होइन। त्यो रेली चाहिँ कहिले काहीँ त्यो कहिले काहीँ घुमेर घुमेर कता कताबाट घुमेर घुमेर यहाँ पुग्छ क्या, नत्र त जहिले तहिले त निक्लिँदैन यहाँ, कता कताबाट घुमेर मात्रै। यो त झारी आउनुभएछ त, कि फाली आउनुभएको हो? एक गाई बस्तुहरूले खान्थ्यो होला, मैले पनि फालिदिएँ फेरि है।
बामै हात्ती किन खेद्नु भयो?
यिनीहरूलाई मैले राति फोन गर्दा तिमीहरू त उठेन मरे होइन, उठेन मरे, हामीले आगो बाल्दैछौँ यसो गर्दैछौँ नि त भन्दै थियो निकै।
हजुर।
फोन गरेको आगो बाल्दैछौँ यहाँ यसरी मम्मीहरूसँग भन्छ त माइला त बालेछ नि त,
कसले? त्यो त उनीहरू झर्दै झरेन, हामी बुवासँग बालेको नि।
बालेछ नि त यिनीहरूलाई। माइला झर छिटो झर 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 यिनीहरूलाई
मम्मीसँग आगो बाल्दैछु भन्दै थियो।
मम्मीहरूसँग आगो बाल्दैछु अरे। मान्छे चाहिँ मस्त सुतेर कम्तीको छ र,
आमा र मलिकाले त थाहा पाएन खै।
आमाले त के सुन्नु नै हुन्न झन्। मलिका त्यो के हो त्यो ऊ हो कुम्भकर्ण हो, कुम्भकर्ण। तैँले हात्ती आयो हात्ती आयो भनेको सुने थाहा पाइस्?
हजुर,
हात्ती आएको सुने थाहा पाइस् तैँले?
थाहा पाउनु त थाहा पाएको थिएँ तर उठ्ने मान्छे
थाहा पाइस् होइन? थाहा पाइस्, मलाई थाहा पाइस् जस्तै लाग्दैछ।
माइला दादाले भन्नु त मम्मी मुदे पूजा गर अरे, ठुलो बाहरूकोमा अरे हात्ती आएको छ अरे, आगो बाल्नु अरे भनेर।
उठेर त्यो पनि आगो बाल्यो होइन? उठेर आगो बाल्यो, तैँले बालिस् आगो त जस्ता सुत्ने अरे होइन? हो कि होइन?
होइन,
तिमीहरूलाई निन्द्रा भनेपछि अझै आगो बाल्दैछौँ हामी मम्मीहरूसँग भन्छ तिमीहरूलाई।
माइला दादा त उठ्नु त भएन।
अनि निकै गफ छाड्दै थियो फोन गर्दा, फेरि यसको बोली सुन्छ नि निदाइराख्छको जस्तो, हामी उठेर आगो बाल्दैछौँ अरे क्या होइन। त्यही छ। अनि आजको मौसम हेर्नु राम्रै छ अहिले त, अब राम्रै हुन्छ। अनि जाडो मौसममा चाहिँ धुम्म भएर घाममाथि पुगिसक्यो, घाममाथि पुगिसक्यो होइन। सबैतिर ल चिटिक्कै छ, चिटिक्कै। ए खतरा। यो के भन्छ यसलाई, के पो भन्छ यसलाई, खोइ के पो भन्छ त्यो, के पो भन्दै गरेको मैले सुनेको। यस्तो यस्तो जुन छ नि डुब्नु लागेको घामलाई यस्तो, अनि डुब्नु लागेको घामलाई अनि भर्खर निक्लिनु गरेको घामलाई के पो भन्छ। हेर्नु न डेन्जर देखिरहेछ त, हेर्नु त, ऊ खतरा देखिरहेछ। के पो भन्दै मैले बिर्सिहालेँ क्या। त्यही हो, यो मेरो चेहरा धोएको छुइनँ, मुख धोएको छुइनँ, ब्रस गरेको छुइनँ। अब म मुख धुन्छु अनि ब्रस गर्छु, त्यसपछि भेटौँ न त है। साथीहरू म चाहिँ टक्कै लाएर नुहाएर होइन टक्क नुहाएर भर्खर अहिले आएको माथिबाट। आज हामी दिनभरि माछा मार्नु गएको, माछा उगाउँदा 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 पानी उगाउँदा उगाउँदा भोकले झन्डै सेन्टी फ्ल्याट मान्छे झन्डै मरेको भोकले। अनि 3 बजीतिर आएर खानासाना खाएर म चाहिँ नुहाउनु गएँ। त्यसपछि नुहाएर टक्कै नुहाएर अहिले भर्खरै कपडा सपडा धोएर सुकाएर अहिले चाहिँ म भर्खर आएको। अनि आजको माछा चाहिँ बुबाहरूले भाइहरूले केलाएर पनि सुकाइसक्नु भएको रहेछ। अनि टक्कै होइन यति माछा मारेको। हाम्रो यतातिरको माछा त यस्तै हो क्या, ठुल्ठुलो माछा पाउँदैन। यी यस्तै यति चाहिँ मारेको छ है हामीले होइन। यति टक्कै पारेर यसलाई बरा तेलमा फर्र एकदम तारेर मजा तरिकाले यसको व्यवस्था गर्नुपर्छ। भोकले सेल्टिन्जेल उगाएको त गर्नु पऱ्यो नि त होइन। यहाँ पनि रहेछ, ठुल्ठुलो हुँदैन क्या, सानो सानो हुन्छ, सानो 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 हुन्छ। त्यही पनि योपालि चाहिँ धेरै नै सेतो खालको मात्रै समायौँ, अरू अरू थिएन। अय्या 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 के दलिस्यो के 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 हँ? तँलाई पनि एक दिन नुहाइदिन्छु म फेरि। तेरो आमा कता गयो? अनि त्यसो गरेर धेरैजनाले मारेको थियौँ, पानी धेरै थियो, उगाउँदा उगाउँदा गरेर झन्नै गाह्रो। अनि भागमा चाहिँ यति यति आएको। अनि त्यो आजको काम भनेको माछा मारियो यति हो। म कहिले पनि माछा मार्नु जाँदिनँ, यो कुरा फिक्स भइसक्यो। म कहिले पनि माछा मार्नु जाँदिनँ, यो कुरा फिक्स भइसक्यो। अनि माछा मार्नु जाने मेरो अन्तिम दिन भनेको यही हो। म अब माछा मार्नु जाँदिनँ। नमस्कार। होइन लास्टै भयो क्या गाह्रो होइन, लास्टै गाह्रो। सो नि त्यही हो साथीभाइहरू, अब होइन आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा हामी भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला होइन। अनि ओके, बाई फ्यामिली, टाटा। के पो भन्छ त्यो अन्तिममा, thanks for watching. Okay.